अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहिस समील अलीम मिनश शैतानिर रजीम मिन हमज़िही व नफ्खिही व नफ्सिही। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। कैसरका हुकुम बमोजीमअब्दुल्लाह बिन होजाफा रजियल्लाहु अन्हो माथि तीरको बरसात। अब्दुल्लाह बिन होजाफा रजियल्लाहु अन्होका यो जवाब सुनेपछि कैसर आग बगोला भइसक्यो र धेरै रिसमा आउँदा भने, तिम्रो यो हिम्मत, म तिमीलाई कतल हत्या गरिदिन्छु। अब्दुल्लाह बिन होजाफा रजियल्लाहु अन्होले भने, यो तिम्रो फैसलामाथि निर्भर छ, तिमी जो चाहोस् गरोस्, म त तिम्रो कैद र बन्दीमा छु। कैसरले सुलीमाथि लटकाएपछि तीर चलाउने मानिसलाई यो हुकुम दियो कि पुरै शरीरलाई तीरबाट छल्नी छल्नी गरौ, जबसम्म यो हाम्रो धर्म नसारा क्रिश्चियन अर्थात् क्रिश्चियन धर्म रोजी नहालोस्। कैसरको हुकुमको पालन गर्दा अब्दुल्लाह बिन होजाफा रजियल्लाहु अन्होलाई सुलीमाथि झुलाउनु भए र तीर चलाउने मानिसहरूले कहिले टाउकोतिर र कहिले खुट्टोतिर आफ्नो तीरबाट शरीरमा छेद गर्नुहुन्थ्यो र नसारा अर्थात् क्रिश्चियन धर्म रोज्नको लागि पेशकश पनि गर्नुहुन्थ्यो। तर अब्दुल्लाह बिन होजाफा रजियल्लाहु अन्होका जवाफ एउटै थिए, हो यो मेरो मात्र एक ज्यान हो, यो जस्तो अरू मेरो हजार ज्यान हुन्थ्यो भने त्यसलाई म यो सुलीमाथि झुलाइ दिनुहुन्थ्यो। कैसरलाई जब यो कुराको थाहा लागे कि अब्दुल्लाह बिन होजाफा रजियल्लाहु अन्हो यस्तो यस्तो कुरा गर्छ, ऊ आफ्नो इमानमा धेरै जटिल छ र साहस पनि बलियो छ, पुरै शरीर तीरबाट छल्नी भइसके, फेरि यसका बावजुद आफ्नो धर्ममाथि दृढ छ। कैसरलाई धेरै आश्चर्य लागे र एक अरू प्रस्ताव राख्नु भए। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।